बनाउन माओवादी पनि चाहिन्छ, यो देश बनाउन रास्वपा पनि चाहिन्छ, यो देश बनाउन जसपा पनि चाहिन्छ, सबै चाहिन्छ, सबको आफ्नो स्पेस हुन्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ। त्यो मिलाएर लिएर जाने राजनीति आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले गर्छ, गर्न सक्छ। हामी त्यो विश्वास र भरोसा दिलाउन चाहन्छौँ। यो 5 वर्ष नेपालमा अब कुनै पनि दुर्घटना हुनुहुन्न। फेरि अर्को वर्ष भाद्र 21 गते 23 गते आउँछ नि त, 2082 साल न हो यो, 83मा फेरि आउँछ। अब अर्को भाद्र 23 नेपालमा हुनुहुन्न, भाद्र 24 पनि नेपालमा हुनुहुन्न, गोली पनि चल्नुहुन्न, नियत केटाकेटी मारिनु पनि हुन्न, सिंहदरबार पनि चल्नुहुन्न। सम्हाल्नु पऱ्यो नि यसलाई। नेपाललाई अहिले के चाहिएको? नेपाललाई अहिले सुधार चाहिएको। सुधारको ग्यारेन्टी लिएर हामी रोपिएका छौँ। सङ्कल्प लिएर, योजना लिएर, कुन दिन के गर्ने, प्रत्येक दिन एक एक पल नेपालको यो 5 वर्ष खेर फाल्नुहुन्न। तपाईँले भनिदिनुपर्छ, यो डेमोक्रेसी जोगाउनका लागि यो पटक नेपालको डेमोक्रेसीलाई हाइजेक हुने कुराबाट बचाउनका लागि, यो पटक डेलिभरीका लागि, यो पटक परिणामका लागि र देश सम्हालेर कुनै पनि दुर्घटनामा नपर्न दिनको लागि अस्ति भर्खर अधिवेशनबाट हामी बदलेर पनि आयौँ, देश पनि बदल्छौँ भन्ने सङ्कल्पको साथ आएको काङ्ग्रेस नै यो पटकको लागि राइट चोइस हो भन्ने कुरा तपाईँहरूले लाउड एन्ड क्लियर यो कुरा तपाईँहरूले भनिदिनुपर्छ।